आजभन्दा करिब 15 वर्ष अघिको कुरा हो। पहाडको फेदीमा एउटा सानो गाउँ थियो जसलाई अँध्यारी भनिन्थ्यो। नाम जस्तै त्यो गाउँमा प्रायजसो रहस्यमय घटनाहरू भइरहन्थे र रातहरू निकै डरलाग्दा हुन्थे। त्यस गाउँमा अर्जुन र रमन नाम गरेका दुई मिल्ने साथीहरू बस्थे। उनीहरूको मित्रता यति गहिरो थियो कि गाउँलेले उनीहरूलाई जोडी परेवा भनेर चिनाउँथे। अर्जुन अलि शान्त स्वभावको थियो भने रमन अलि चञ्चले र निडर थियो। उनीहरूले सँगै पढे, सँगै खेले र जीवनभर साथ रहने कसम खाए। तर समयको चक्र घुम्दै गयो। एक दिन रमनको परिवार गाउँ छोडेर सहर बसाई सर्ने भयो। त्यो दिन उनीहरूको मित्रताको लागि एउटा वियोगको क्षण थियो। रमनले अर्जुनलाई अगालो हाल्दै भनेको थियो, अर्जुन, हामी जहाँ भए पनि हाम्रो मित्रता कहिल्यै टुट्दैन। म फर्किनेछु, पक्कै फर्किनेछु। अर्जुनले उदास हुँदै भनेको थियो, म तिम्रो प्रतीक्षा गर्नेछु। रमन फर्किएपछि हामी फेरि सँगै पुराना दिनहरू ताजा गर्नेछौँ। रमन गएपछि अर्जुन एक्लो भयो। उसले हरेक दिन रमनको याद गर्थ्यो। उसले सोच्थ्यो, रमन फर्किन्छ कि फर्किन्न। वर्षौं बिते। अर्जुनले गाउँमै बिहे गर्यो, खेतीपातीमा लाग्यो। उसले रमनलाई बिर्सेको त थिएन, तर जीवनको व्यस्तताले सम्झनाहरू मधुरो बन्दै गएका थिए। रमनबाट कुनै चिठीपत्र आएनन्, कुनै खबर पाइएन। अर्जुनले सोचेको थियो, अब रमन कहिल्यै फर्किने छैन। एक दिन असाध्यै पानी परिरहेको थियो। त्यो औँसीको रात थियो। गाउँमा बिजुली थिएन, त्यसैले अँध्यारोले पुरै गाउँलाई निलेको थियो। आकाशमा बिजुली चम्किन्थ्यो र गर्जन सुनिन्थ्यो। अर्जुन आफ्नी श्रीमती र छोराछोरीसँग घरभित्र आगो तापेर बसिरहेको थियो। अचानक ढोकामा कसैले जोडले ढकढक गर्यो।
त्यो सुनसान रातमा ढोकामा ढकढक भएको सुन्दा अर्जुन र उसको श्रीमती दुवै डराए। अर्जुनकी श्रीमतीले भनी, कसले ढोका ढकढकाएको होला यो बेलामा? यस्तो पानी र अन्ध्यारोमा को आउला र? अर्जुनले लामो सास फेर्दै लालटिन बालेर ढोकातिर गयो। ढोका खोल्दा उसले जुन मान्छे देख्यो त्यो देखेर उसको सातो पुत्लो उड्यो। आँखा अगाडि उभिएको मान्छे अरू कोही थिएन, उसको बाल्यकालको मिल्ने साथी रमन थियो। रमणको शरीर पुरानो च्यातिएको लुगाले ढाकिएको थियो। उसको कपाल लामो र अव्यवस्थित थियो। उसको अनुहार फिका देखिन्थ्यो र आँखा राता थिए। वर्षाको पानीले उसको शरीर पुरै भिजेको थियो, तर उसको अनुहारमा पानीका थोपाहरू थिएनन्, बरु एक अनौठो चमक थियो। रमण, तँ कहाँबाट आइस यति वर्षपछि? अर्जुनले विश्वास गर्न सकेन। उसलाई लाग्यो ऊ सपना देखिरहेको छ। रमणले एउटा कमजोर मुस्कान दियो र भन्यो, म फर्किएँ अर्जुन, मैले भनेको थिएँ नि म पक्कै फर्किन्छु भनेर। उसको आवाज अलि फरक थियो, अलि खोक्रो र टाढाबाट आए जस्तो। अर्जुनले रमणलाई घरभित्र ल्यायो। श्रीमतीले डर मिसिएको अनुहारले रमणलाई हेरी। अर्जुनले रमणलाई आगो ताप्न आग्रह गर्यो र उसलाई सुक्खा लुगा दियो। रमणले लुगा लगाएन, मात्र आगोको नजिक बसेर मौन रूपमा हेरिरह्यो। तँलाई के भयो रमण? यस्तो किन भएको? कहाँ थिइस् यतिका वर्ष? अर्जुनले प्रश्नहरूको ओहिरो लगायो। रमणले लामो सास फेर्दै भन्यो, लामो कथा छ अर्जुन, म धेरै टाढा गएको थिएँ, तर म आजदेखि तिम्रो साथमा बस्नेछु। हामी फेरि पुराना दिनहरू फर्काउनेछौँ। रमणको आगमनले अर्जुन खुसी त भयो, तर उसको मनमा एउटा अनौठो डर र अशान्ति उत्पन्न भयो। रमण पहिलाको जस्तो चञ्चले थिएन। ऊ दिनभरि चुपचाप बस्थ्यो, कसैसँग बोल्दैनथ्यो।
रात परेपछि मात्र ऊ अलि सक्रिय हुन्थ्यो। उसले खाना खाँदैनथ्यो, बरु मात्र पानी पिउँथ्यो। उसको शरीरबाट सधैँ एउटा भिजेको माटोको जस्तो गन्ध आइरहन्थ्यो। अर्जुनको श्रीमती र छोराछोरी रमणसँग डराउन थालेका थिए। उनीहरूले अर्जुनलाई सोध्थे, बुबा, यो को हो? हाम्रो घरमा किन बसेको? यस्तो डरलाग्दो मान्छे त मैले कहिले देखेकै थिइनँ। अर्जुनले उनीहरूलाई सम्झाउँथ्यो, ऊ मेरो पुरानो साथी हो, उसलाई धेरै कष्ट भोगेको होला, त्यसैले यस्तो भएको हो। तर अर्जुन आफै पनि भित्रभित्रै रमनको व्यवहारबाट चिन्तित थियो। भाग 2, रहस्यमय व्यवहार र डरलाग्दो सपना। रमन घरमा बसेको केही दिनमै अर्जुनको घरमा अनौठा घटनाहरू हुन थाले। रात परेपछि घरका भाँडाकुँडाहरू आफै खस्ने, ढोकाहरू आफै खुल्ने र बन्द हुने गर्थे। कहिलेकाहीँ त घरको छानाबाट कसैले हिँडेको जस्तो आवाज पनि आउँथ्यो।
अर्जुनकी श्रीमती र छोराछोरी रातभरि डराएर सुत्न सक्दैनथे। उनीहरूले अर्जुनलाई रमणलाई घरबाट निकालिदिन आग्रह गर्थे। "यो मान्छे साधारण छैन अर्जुन," श्रीमतीले डर मिसिएको स्वरमा भन्थिन्। "यसको चालचलन ठिक छैन। यसको आँखा हेर्नुहोस्, यसले हाम्रो घरमा केही नराम्रो गर्नेछ।" अर्जुनले श्रीमतीलाई सम्झाउने प्रयास गर्थ्यो, "यस्तो नभन माया, ऊ मेरो पुरानो साथी हो। उसलाई अहिले सहारा चाहिएको छ।" तर अर्जुन आफै पनि रमणको रहस्यमय व्यवहारबाट त्रसित थियो। रमण दिनभरि घरको कुनातिर एक्लै बस्थ्यो। कसैसँग आँखा जुदाउँदैनथ्यो। रात परेपछि मात्र ऊ बाहिर निस्कन्थ्यो र बिहान नभएसम्म फर्कदैनथ्यो। अर्जुनले उसलाई कहाँ जान्छ भनेर सोद्धा ऊ हाँसेर टार्दिन्थ्यो। एक रात अर्जुनलाई एउटा भयानक सपना देख्यो। सपनामा उसले रमणलाई एउटा चिहानघारीमा देख्यो।
रमणको शरीर पुरै माटोले भरिएको थियो र उसको हातमा एउटा चक्कु थियो। रमण चिहानघारीमा केही खोजिरहेको थियो। अचानक उसले अर्जुनलाई देख्यो र जोडले हाँस्न थाल्यो। त्यो हाँसो यति डरलाग्दो थियो कि अर्जुनको निद्रा खुल्यो। ऊ पसिनाले नित्रुक्क भिजेको थियो। अर्जुनलाई त्यो सपनाले निकै सतायो। उसले सोच्न थाल्यो, के रमण साँच्चै बिरामी भएको हो वा ऊ कुनै भयानक रहस्य लुकाइरहेको छ? त्यही दिन बिहानै अर्जुनले रमणको बारेमा केही जानकारी लिन गाउँका बुढापाकाहरूसँग सल्लाह गर्यो। गाउँका मुखियाले अर्जुनको कुरा सुनेर लामो सास फेरे। "बाबु अर्जुन, तपाईंको साथी रमण त धेरै वर्ष अघि नै मरिसकेको खबर आएको थियो। उसलाई सहरमा एउटा दुर्घटनामा परेर ज्यान गुमाएको भनिएको थियो।" यो सुनेर अर्जुनको खुट्टा लरबरायो। "के भन्नुभएको मुखियाजी? रमण त मसँगै छ। हिज औँसीको रातमा ऊ मेरो घरमा आएको थियो।" मुखियाले अर्जुनलाई विश्वास गरेनन्। "यो कसरी सम्भव छ बाबु? मरेको मान्छे कसरी फर्किन सक्छ? यो पक्कै पनि तपाईंको भ्रम हो।" तर अर्जुनलाई थाहा थियो कि ऊ भ्रममा छैन। रमण उसको घरमै थियो। उसलाई मुखियाको कुराले झन ठूलो डर लाग्यो। यदि रमण मरिसकेको थियो भने उसको घरमा बस्ने त्यो को थियो? त्यही दिनभरि अर्जुनको मन बेचैन भयो। उसले रमणलाई ध्यान दिएर हेर्न थाल्यो। रमणको शरीरबाट अझै पनि भिजेको माटोको गन्ध आइरहेको थियो। उसको अनुहारमा कुनै जीवनको चमक थिएन। उसको आँखामा एउटा अनौठो खालीपन थियो। त्यही दिन साँझ पर्यो। फेरि पनि औँसीको रात थियो। आकाशमा बादल लागेको थियो र पुरै गाउँ अन्ध्यारोमा डुबेको थियो। रमण फेरि घरबाट बाहिर निस्कन तयार भयो। अर्जुनले उसलाई रोक्ने प्रयास गर्यो। "रमण, तँ कहाँ जान्छस् आज? नजा।
मलाई डर लागिरहेको छ।" रमणले अर्जुनलाई हेर्यो र एउटा डरलाग्दो हाँसो हाँस्यो। "म जहाँ जान्छु तिमीले त्यहाँ आउनु पर्दैन अर्जुन। तिमी मेरो साथी हौ, तर तिमीले मेरो संसार बुझ्दैनौ।" उसको हाँसोमा कुनै मित्रता थिएन, बरु एउटा भयानक क्रोध थियो। रमण घरबाट निस्कियो। अर्जुनले उसलाई पछ्याउने निर्णय गर्यो। उसले आफ्नो लालटेन बाल्यो र कुटो हातमा लियो। चुपचाप रमणको पछि लाग्यो। रमण गाउँको पुरानो चिहान घारीतिर गइरहेको थियो, जहाँ अर्जुनले सपनामा देखेको थियो।